यतिखेर हाम्रो बेसमा जयनेपाल पार्टीका नेता संयोजक डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
सबैलाई श्रोतावृन्दलाई मेरो अभिवादन, गुड मर्निङ। हजुर,
होइन, नयाँ पार्टी स्थापना गर्नुभयो होइन फेरि?
अब गर्ने प्रयासमा छौँ, गर्ने प्रक्रियामा छौँ।
नाम त के जयनेपाल पार्टी राख्नु भएछ हो डाक्टर साहब?
अब त्यसको नाउँको एउटा त्यसको नाम त्यो जय नेपाल नाम प्रस्तावित छ। अब निर्वाचन आयोगमा हामी त्यो नाम लिएर दर्ता गर्न जान्छौँ।
अनि फेरि कङ्ग्रेसहरूले जय नेपाल भनेर चाहिँ सबै पार्टीलाई खर्लप्पै पार्ला नि डाक्टर साहब। उहाँहरूको त मुखमै झुन्डिएको थेको हो नि त जय नेपाल भने त।
त्यस्तो के हुन्छ र?
तपाईँ कङ्ग्रेसी के नयाँ पार्टी भनेर कन्फ्युज भएन, अन्यलमा भएन?
अब यो कङ्ग्रेसको पेवा होइन। अब जय नेपाल सबै नेपालको जय भनेर सबले त्यसलाई प्रयोग गर्छन्। राजाबाट रङसम्म सबैले प्रयोग गर्ने कुरा हो यो। त्यस कारणले कसैको पेवा होइन यो, हामीले कसैतिर लक्षित गरेर पनि गरे होइन।
होइन, अब यो पार्टीको उद्देश्य के हो? सर्वोच्च कमान्डर, सर्वोच्च नेता भनेर दुर्गा प्रसाईजीलाई बनाउनु भएछ, अब यसले के काम गर्छ डाक्टर साहब?
अब यो पार्टीको तिनवटा हाम्रो खम्बा हुनेछ। एउटा जनतामा जनताको आवाज लिने, निमुखा जनताहरूको सेवा गर्ने, निमुखा जनताहरूलाई आड दिने, भरोसा दिने, त्यो दुर्गाजीले गर्नु भएको छ होइन। अब पार्टीको सङ्गठन बनाउने, पार्टीको क्रियाकलापलाई अगाडि बढाउने र जनताको माझमा पार्टीलाई लग्ने त्यो काम, पार्टीलाई सङ्गठित गर्ने त्यो काम मेरो हुनेछ। र बुद्धिजीवीहरूको पनि एउटा चाहिँ नि हामीलाई सल्लाह सुझाव निर्देशन दिने पनि एउटा टिम बन्दैछ। यो तिनवटा खम्बामा यो पार्टी अगाडि बढ्नेछ, नेपालको हितमा हुनेछ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने प्रयासमा हुनेछ र राज संस्था सहितको हिन्दू अधिराज्य र संवैधानिक राजा बनाउने प्रयासमा हामी रहनेछौँ। र यसको बटम लाइन भने राष्ट्रको आर्थिक उन्नति र प्रगतिको विषयमा हामीले एकदम गम्भीर भएर नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउने प्रयासमा रहनेछौँ।
होइन, अब यो चाहिँ आधिकारिकताको कुरा जय नेपाल पार्टी। अनि चुनाव चिन्ह के राख्नुभयो यहाँहरूले? निर्वाचन चिन्ह,
चुनाव चिन्हको विषयमा अझै छलफल हुँदैछ।
पार्टीको चुनाव चिन्ह, पार्टीको चिन्ह
दुई तिनवटा चिन्हहरूको विषयमा छलफल हुँदैछ। अब त्यो 28 गते हामी दर्ता गर्न जान्छौँ, त्योभन्दा पहिले हामी त्यो टुङ्गो लगाउँछौँ।
के त्रिभुज? त्रिभुज हुन्छ त्यसो भए?
अब दुई तिनवटा मैले भनिहालेँ नि, दुई तिनवटा चिन्हको विषयमा छलफल र सल्लाह हुँदैछ। अब त्यो छलफल र सल्लाह 28 गतेभन्दा पहिले टुङ्ग्याउँछौँ, थाहा पाइहाल्नुहुन्छ।
भनेपछि जनताले अब साथ दिन्छन् यो जय नेपाल पार्टीलाई? तपाईँहरूलाई आधार के छ साथ दिनुपर्ने जनताले?
अब सुन्नुहोस्, कस्तो भयो भने जनताले सबैलाई टेस्टेड गरिसके। अब कम्युनिस्टहरूलाई पनि टेस्ट गरिसके, कङ्ग्रेसलाई पनि गरे, माओवादीलाई पनि गरे, मधेसी दलहरूलाई पनि टेस्ट गरिसके। अब बालेन सरकारको पनि टेस्ट हुँदैछ। अब यो परिस्थिति बालेन सरकारले सकारात्मक भूमिका जनताको मन जितेर जुन चुनावमा यत्रो ठुलो बहुमत लिएर आएको थियो, त्यो बहुमत अनुरूप काम नहुन सकेको भन्ने अब ठहर हुँदैछ बिस्तारै। अनि नेपाली जनता कहाँ फर्किने त? नेपाली जनताले एउटा मजबुत राष्ट्रवादी प्रजातान्त्रिक प्रणालीभित्र बस्ने राजा, संवैधानिक राजा, हिन्दू अधिराज्य जुन गुमाएको छौँ, यो सबैलाई पुनः खोज्ने स्थिति हुन्छ र एउटा मजबुत प्रजातान्त्रिक पार्टी जनताले खोजेको बेलामा हामी त्यो स्पेस, त्यो ठाउँमा चाहिँ नि आफूलाई प्रस्तुत गर्दैछौँ।
होइन, अब यो राज संस्था पुनर्स्थापना सम्भव छ र नेपालमा भनेका नागरिकहरू त्यतापट्टि छन् र आकर्षित छन् र?
अब राजनीतिमा हेर्नु जे पनि सम्भव हुँदो रहेछ। बेलायतमा पनि कति वर्षपछि राजसंस्था फर्किया हो, अरू देशहरूमा पनि फर्केको छ। नेपालमा पनि राम्रोसित यो गणतन्त्रवादीहरूले देश चलाइदिए भए राज संस्थाको आवश्यकतै हुन्थेन। तर गणतन्त्रमा देश झन्झन पछाडि बढ्दै गएको छ। एउटा हामी स्वाभिमानी नेपाली, वीर गोर्खाली भन्ने विश्वमा चिन्ने नेपालीहरूको छाप आज विश्वकै नोकरहरूको छाप चाहिँ नि लागिसकेको छ। यो गणतन्त्रकै यो फल पाएको हो नेपालीहरूले। अब अर्थतन्त्रको हालत यस्तो छ, यहाँ बेरोजगारीको हालत यस्तो छ, अब भ्रष्टाचार पनि अब त्यस्तै भइरहेको छ। कोही पनि कुनै पनि सेक्टरमा मान्छे अहिले खुसी छैनन्। त्यस कारणले राजनीति भनेको नि देशलाई अगाडि बढाउने, जनतालाई खुसी राख्ने र जनताको प्रगति र उन्नतिको लागि हो राजनीति। कसैको अभिष्ट पुरा गर्नको लागि होइन, कुनै वादलाई सफल पार्नको लागि होइन। त्यस कारणले जबसम्म जनताको प्रगति र उन्नति र देश अगाडि हरेक दृष्टिकोणले अगाडि बढ्दैन, त्यो व्यवस्थालाई राखिरहन पर्ने कारण छैन। त्यो पटक पटक नेपाली जनताले
होइन, गणतन्त्रवादीहरूले त देशलाई त उन्नतितर्फ, प्रगतितर्फ, सुशासनतर्फ नयाँ जनताको म्यान्डेटसहित राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ डाक्टर साहब, उहाँहरूले त देशको बारेमा व्यापक चिन्ता लिनु भएको छ नि त अहिले।
अब छैन, हामीलाई रिजल्ट चाहिन्छ। हेर्नुहोस्, हामीलाई परिणाम चाहिन्छ। चिन्ता लिएर देश प्रगति हुँदैन, गर्छु भनेर हुँदैन, गरेर देखाउन, एकछिन गरेर सुन्नुहोस् त, गरेर देखाउन पर्यो।
होइन, प्रधानमन्त्री रात दिन चिन्तामा हुनुहुन्छ होइन?
सफलताको नामै हो प्रगति। सफलता नभइकन मुखले बोलेर के कसैले पत्याउनेवाला छैन, हुनेवाला पनि छैन।
होइन, अहिले नयाँ सरकार आइसकेपछि सुशासनका अनुभूतिहरू गर्नुभएको छैन डाक्टर साहब?
होइन, अब राम्रो काम गरेकोलाई त हामी राम्रो भनेकै छौँ नि, तर अहिले नेपाल उन्मुखीतिर अब प्रगतिको बाटोमा देखिएको छैन अहिलेसम्म। यो कति दिन भइसक्यो, 100 दिन नागिसक्यो, अब यो देखिएको छैन। राम्रो गरे पनि हाम्रो समर्थन छ नि, राम्रो कुरालाई हामीले कहाँ नराम्रो भनेको छौँ र? भ्रष्टाचार निर्मूल गर्न खोजेको कुरालाई हामीले ठिकै छ भनेको छ। अलिक सुझबुझको साथ गर्नु पर्यो, मान्छेलाई समात्दै छुट्दै जानु भएन, अलिकति होमवर्क गरेर गर्नु पर्यो। राम्रो कामलाई हामीले राम्रो भनेकै छौँ, तर समग्र रूपले देश अगाडि बढ्न जसरी जनताले बालेनलाई भोट दिएको थियो त्यसरी अगाडि बढेको हामीले पाइरहेको छैनौँ, जनताले पनि पाइरहेको छैनौँ। र त्यसको विकल्प जनता जब जान्छ त्यो विकल्पको लागि हामी आफूलाई तयार गरिरहेको छौँ।
होइन, राज संस्था पुनर्स्थापना त भनिन्छ यो देशमा होइन, किनभने अस्ति त्यत्रो जेनजी मुभमेन्ट भयो, त्यतिखेर पनि राजा ल्याऊ देश बचाऊ भन्ने आन्दोलन आवाज चाहिँ त्यति धेरै उठेन होइन। पटक पटकका आन्दोलनहरूले चाहिँ अब यो व्यवस्थै परिवर्तनै गर्ने त्यसै पक्षतिर लाग्ने हो भने चाहिँ देश विकास कहिले हुन्छ, स्थिरता कहिले हुन्छ? अब यसलाई त टेस्ट गरौँ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई, होइन डाक्टर साहब?
अब देश बनाउने त म्यान्डेट त पाएकै छ नि त, बनाए भएको नि त। हामीले कहाँ अवरोध पारेको छौँ र देश बनाउनेमा? हामी कहाँ सडकमा उत्रेर हामी आन्दोलन गर्न गएका छौँ र तुरुन्तै अहिले अर्को व्यवस्था ल्याउनुपर्छ भनेर सडकमा उत्रेर कहाँ गएका छौँ? हामीले त के भनेको, राम्रोसित गर, जनताले म्यान्डेट दिएकै छ, राम्रोसित गऱ्यो भने जनता खुसी नै हुन्छन्, गरेन भने छोड। त्यो त प्रजातन्त्रमा भन्ने त पाइहाल्यो नि, र प्रजातन्त्रको मर्मै त्यही होइन र।
होइन, तपाईँका पार्टीका वरिष्ठ नेता, सर्वोच्च नेता त पटक पटक पक्राउ पनि परिरहनु भएको छ नि त त्यही भन्दाखेरि।
अब त्यही त, त्यो गर्नु भएन। यो सबैको मौलिक अधिकार त आफ्नो ठाउँमा छँदैछ नि। मान्छेले बोल्न पायो, मान्छेले विरोध गर्न पायो। अब यसो सोच्दाखेरि एक किसिमले यो बालेन सरकार यो सबै दोष देशै ध्वस्त भएकै बलमा आएको हो है। अब 75, 80 जनाको ज्यानमाथि आएको हो, मृत्युमाथि आएको हो, हाम्रो धरोहरहरू सबै ध्वस्त बनाएर आएको हो। ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? ती व्यक्तिहरूलाई सजाय दिनुपर्ने हो कि होइन? हाम्रो धरोहरहरू जलाएको, हाम्रो अफिसहरू जलाएको व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? त्यतातिर नगएर बोल्दैमा मान्छेलाई थुन्ने, थुन्छे गर्ने क्रममा गएको त त्यो त गैर प्रजातान्त्रिक भयो। यसको त हामीले घोर निन्दा र विरोध त गर्नै पर्छ। र अझै तिन कुनेको मुद्दा चलाइरहेको छ। हामी त त्यहाँ भाषण गर्न गएको, विरोध गर्न गएको, हामीलाई के अरे देशद्रोहीको मुद्दा कायमै राखेको छन् र त्यत्रो मान्छे मारेर त्यत्रो अफिसहरू र हाम्रो धरोहरहरू ध्वस्त गरेका व्यक्तिहरूलाई मुद्दै हाल्न सकेको छैन। अब यो पनि अन्यायको कुरा हो। यस्ता कुराहरू नबोले भने झन्झन देश र सरकार अधिनायकवादतिर जान्छ र त्यसको लागि हामी बोल्दै गर्छौँ। अब थुन्ने काम उनले गरिरहेको छन्, अब कहिलेसम्म थुन्ने हो नेपाली जनताले, अब यो कुरा चाहिँ बुझ्दै जाने कुरा हो।
होइन, अब चाहिँ मुलुकमा सुशासन आउँछ भनेर जनताले जुन किसिमको आशा गरेका छन्, भरोसा गरेका छन्, बालेन र नेतृत्वको सरकारप्रति जुन किसिमको अहिले पनि अब अलिअलि त घटिसकेको छ यो चार्मिङ चाहिँ, तैपनि यो सरकारले 5 वर्षमा देशलाई कायापलट गर्दैन डाक्टर साहब?
अब गरोस् न, हामी त गरोस् भन्ने चाहना हो नि। जनता र जनताको चाहनामा त हाम्रो चाहना पनि त्यही हो, कायापलट होस्, देश उन्नति प्रगतिको बाटोमा लागोस्, हाम्रा नेपालीहरूले यहीँ रोजगार पाओस्, कुनै अर्का देशमा गएर चाहिँ नि के अरे डब्बामा बन्द भएर आउन नपरोस्, वीर गोर्खालीको नाम के अरे वीर गोर्खालीको नाम उज्जवल उज्जवल रहोस् भन्ने त हाम्रो चाहना छँदैछ नि। तर त्यो चाहनालाई अब यथार्थमा परिणत गर्ने सरकारले सक्छ कि सक्दैन भने हामी पनि हेर्दैछौँ। हामीले हाम्रो लक्ष्य चाहिँ नि पुनः हिन्दू अधिराज्य फिर्ता गर्ने हो, देशमा रोजगारी ल्याउने हो। हाम्रो लक्ष्यतिर त हामी त लम्किरहन्छौँ, तर सरकारले राम्रो काम गरेकोमा हाम्रो समर्थन रहिरहन्छ, नराम्रो काम गरेमा
होइन, हिन्दू राष्ट्र आवश्यकता खड्किएकै हो अहिले।
हिन्दू राष्ट्र
अधिनायकवादतिर गएमा हाम्रो विरोध गर्नुपर्छ, जनतालाई सुचेतित गर्नुपर्छ, गलत कामहरू बताउनुपर्छ। दुर्गाजीले जुन गलत गलत कुराहरूलाई जुन भनिराख्नु भएको छ, यो गलत भएको छ, यहाँनिर यिनीहरूले बदमासी गर्न लाग्छन् भन्ने देर सबेर त्यो सबै ठिक देखिएकै छ।
हो।
त्यस कारणले उहाँप्रति राज्य आतङ्कित छ, डराएकै छ दुर्गाजीप्रति। दुर्गाले बोलेको कुराहरू सबै बिस्तारै सबै यथार्थमा परिणत हुन्छ भनेर अब उहाँलाई अब निरुत्साहित गर्न खोज्नु भएको, तर उहाँहरूलाई निरुत्साहित हुन नेपाली जनता र हामीले दिन्न।
होइन, तर दुर्गा प्रसाईजीलाई खै कहाँबाट सुराग आउँछ? दुर्गा प्रसाईजीले भनेका कुराहरू त बिस्तारै बिस्तारै मिल्दै गइरहेछन् क्या डाक्टर साहब।
त्यही मैले भन्न खोजेको थिएँ, कहाँबाट सुराग आउँछ त्यो त उहाँले जान्नु, तर उहाँले ल्याएको सुराग चाहिँ करिब करिब सबै साबित हुँदै गएको छ।
हो।
र त्यहाँदेखि चाहे त्यो रोहिङ्गाको कुरा होस्, चाहे यो भ्रष्टाचारका कुरा होस्, अब यस्ता कुराहरू, चाहे त्यो विदेशी इन्भल्भमेन्टका कुरा होस्, सबै साबित भइ नै रहेको छ। त्यो अनि त्यही कुराले राज्य डराएर दुर्गाजीलाई अब पटक पटक उहाँको आवाजलाई थुन्न बन्द गर्न प्रयासमा लागिरहेको हामीले देखिरहेको छौँ।
र अब जाँदा जाँदै अब यो देशमा हिन्दू राष्ट्र कायम गर्ने बेला आइसक्यो हो, हिन्दू राष्ट्र आवश्यक ठानिसक्यो हो देशले।
अब यहाँ 82% हिन्दू, 94% ओमकार परिवार बासिन्दा भएको यो देशमा हाम्रो रीतिरिवाज धर्म संस्कृतिलाई सिद्ध्याउन पर्ने, मार्न पर्ने, हटाउन पर्ने के कारण? म त तपाईँको मिडिया मार्फत सम्पूर्ण देशका हिन्दू, विदेशका सनातनीहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी सबै एकजुट भएर एकचोटि यो हिन्दू अधिराज्य फर्काम। यो विश्वको एकमात्र हिन्दू राज्य यो थियो, यसलाई पुनः कायम गर्नको लागि सबै जनता जनार्दनसित मेरो विनम्र अनुरोधका साथ म सबैलाई नमन गर्न चाहन्छु र सबैलाई सहयोगको लागि आशा र विश्वास मैले लिइरहेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
र तपाईँलाई र सबैलाई मेरो अभिवादन, नमस्कार र जय नेपाल।